नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीलाई धेरैभन्दा धेरै साथीहरूले चाहिँ प्रश्न गरिरहनु भएको र सोधिरहनु भएको हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओको बारेमा छ र यो आइपिओले चाहिँ आफ्नो निष्कासन मिति पनि घोषणा गरिसकेको छ र यस कम्पनीले कहिलेदेखि कहिलेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसमा चाहिँ हामीलाई आइपिओ पर्न सक्ने चान्स कति रहेको छ, यसले कति किता निष्कासन गर्दैछ र यो कम्पनी कहिलेदेखि कहिलेसम्म हामीले आवेदन दिन सक्नेछौँ र यसमा कति कितादेखि कति कितासम्म आवेदन दिन सक्नेछौँ, जसमा हामीलाई चाहिँ पर्न सक्ने चान्स कति हुनेछ र यसको रेटिङ कस्तो रहेको छ र यो कम्पनीको बारेमा चाहिँ डिटेलली मात्रामा यसको नेटवर्थ कति रहेको छ र यसको इपिएस कति रहेको छ र यसको ओपनिङ रेन्ज भोलिपर्सि हामीले सेकेन्डरी मार्केटमा कतिसम्म पाउन सक्छौँ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र यदि तपाईँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ यदि आवेदन दिनेको बारेमा सोचिरहनु भएको छ भने कृपया तपाईँले यो भिडियो हेरेको खण्डमा चाहिँ तपाईँले यसको बारेमा विविध मात्रामा चाहिँ जानकारी लिन सक्नुहुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र एसेटको साथसाथमा चाहिँ तपाईँले विभिन्न अपडेटहरू पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा चाहिँ कुरा गरौँ हाम्रो जुन धितोपत्र बोर्डले चाहिँ यो सालकै पहिलो चाहिँ आइपिओ निष्कासनको अनुमति दिएको हाम्रो Guardian Micro Life Insurance company रहेको छ भने यो कम्पनी चाहिँ विशेष गरी माइक्रो लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको हो र नेपालमा चाहिँ विशेष गरी चारवटा कम्पनीहरू रहेका छन् र ती कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न खोजेका थिए भने त्यसमध्ये चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ पहिलोचोटि चाहिँ अनुमति पाएको छ। र साथीहरू, यस कम्पनीले कुल कति किता आइपिओ निष्कासन गर्दैछ भनेर कुरा गर्ने हो भने यस कम्पनीले आफ्नो चुक्ता पुँजीको करिब 30%ले हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको यस कम्पनीले प्राथमिक सेयर निष्कासन गर्दैछ, जसको चाहिँ हामीले रु 100 रुपियाँ अङ्कित दरमा नै तपाईँहरूले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीले कुल किताको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 22,50,000 किता चाहिँ यस कम्पनीले कुल निष्कासन गर्न जाँदैछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ विविध पक्षहरूमा चाहिँ जुन यस कम्पनीको चुक्ता पुँजीको बारेमा कुरा गर्नुपर्दाखेरि यसको चुक्ता पुँजी कुल क्यापिटल करिब 75 करोड रुपियाँ हुनेछ भने जसमा प्रोमोटरहरूको लगानी अर्थात् संस्थापक लगानीकर्ताहरूको लगानी भनेको 52 करोड 50 लाख हुनेछ भने यस कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि जेनरल पब्लिकको करिब 30% यसमा स्वामित्व हुनेछ, जुन चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ हुने आउनेछ। र यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि यो कम्पनीले चाहिँ नेपाल बिमा प्राधिकरणबाट 2079 साल 2 को महिना 27 गते चाहिँ यसले लाइसेन्स प्राप्त गरेको थियो भने यो सञ्चालनमा चाहिँ 2080 साल असाढ 20 गतेदेखि चाहिँ यसले देशभरि चाहिँ आफ्नो कार्यहरू सञ्चालन गरिरहेको छ। र यसको चाहिँ हेड अफिसको बारेमा कुरा गर्नुपर्दाखेरि यसको मुनाल पाथ विराटनगर मोरङ जिल्लामा चाहिँ यसको हेड अफिस रहेको छ भने नेपालभरि चाहिँ यसको करिब 24वटा भन्दा बढी शाखाहरू रहेका छन् भने 1000 जति चाहिँ यसका एजेन्टहरू रहेका छन् र त्यसै गरी 35,000देखि 40,000सम्म चाहिँ यसको चाहिँ पोलिसी चाहिँ बिक्रीमा रहेको भनेर यसको वेबसाइटले चाहिँ जनाएको छ। र साथीहरू, यो आइपिओलाई चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ रेटिङमा चाहिँ यसलाई केआरएनपी केयर नेपालले चाहिँ रेटिङ गरेको छ, केआरएनपी डबल बी माइनसको चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। र यस कम्पनीले चाहिँ कति कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यसको वित्तीय अवस्थाको कुरा गरौँ सुरुमा। यस कम्पनीको नेटवर्थको कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको हाल आर्थिक वर्ष 2079-80को चाहिँ जुन देखाइएको छ यसको डाटा र सो डाटा चाहिँ अरू डाटा चाहिँ फाइनल अडिट भएको छैन र जुन आधिकारिक डाटा रहेको छ त्यो अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 34 पैसा हुनेछ र 100 रुपियाँ 34 पैसा भएको हुनाले यसको सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज कति हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि 100 रुपियाँ 34 पैसादेखि त्यसको 3 गुणाले हुन आउने करिब 300 रुपियाँ 1 पैसासम्म चाहिँ यसको बजारमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ हामीले ओपनिङ रेन्ज पाउनेछौँ। र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रति सेयर आम्दानी भन्छ जसलाई नेपालीमा, त्यो चाहिँ करिब 34 पैसा रहेको छ है, 34 पैसा, 34 रुपियाँ होइन कि 34 पैसा रहेको छ। किन भन्दाखेरि यो नयाँ कम्पनी भएको कारणले गर्दाखेरि नयाँ कम्पनीहरूको चाहिँ इपिएसहरू नेटवर्कहरू चाहिँ एकदम कमै हुने गर्दछ, किनकि यो कम्पनी भर्खर सञ्चालनमा आएको 2-3 वर्ष पनि भयो र यो त्यस कारणले गर्दाखेरि यसको इपिएसहरू चाहिँ खासै त्यस्तो राम्रो पनि छैन।
तर पनि यो कम्पनीको चाहिँ नेटवर्थ 100 भन्दा माथि भएको हुनाले र यो कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको हुनाले यो कम्पनीमा चाहिँ तपाईँले सजिलै आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ 22,50,000 कितामध्ये चाहिँ कुन कुन किता कति कतिलाई छुट्याइँदैछ भनेर कुरा गर्ने हो भने 22,50,000 मध्ये त्यसको 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सो कम्पनीको कर्मचारीहरूलाई छुट्याइएको छ। र त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ सो कम्पनीले म्युचुअल फन्डको निम्ति छुट्याइएको छ। र त्यसै गरी सो 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइ नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएका नेपालीहरूको निम्ति छुट्याइएको छ। र त्यसै गरी जेनरल पब्लिकको निम्ति बाँकी रहेको करिब 18,45,000 किता चाहिँ यस कम्पनीको चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको छ। र यो कम्पनीमा चाहिँ हामीले कति कति किता आवेदन दिन सक्छौँ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा हामीले 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। र यस कम्पनीले चाहिँ पहिलो चरणमा चाहिँ कति आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि चाहिँ यसले चाहिँ पहिलोचोटिमा फरेन इम्प्लोइको निम्ति चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र जसको चाहिँ मिति पनि यसले चाहिँ तोकिसकेको छ। र साथीहरू, यसमा चाहिँ हामीले मङ्सिर 19 गतेदेखि पुसको 3 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म चाहिँ तपाईँ यदि फरेन इम्प्लोइ हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ भने पुस 3 गतेसम्म जति आवेदन परिन्छ र त्यसपछि यसको बाँडफाँडपछि चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन हुनेछ। सम्भवतः पुस महिनाको पहिलो हप्तापछि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति पनि आइपिओ निष्कासन हुनेछ, जुन चाहिँ करिब 18,45,000 हुनेछ। र साथीहरू, अब कुरा गरौँ फरेन इम्प्लोइलाई करिब 2,25,000 किता चाहिँ आइपिओ निष्कासन भएको हुनाले उनीहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्न सक्ने सम्भावना कति हुनेछ र कति किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा 10 कितादेखि 1 लाख कितासम्म पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। तर पनि अहिले चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने हुनाले र यसभन्दा अगाडिको रेकर्डहरू हेर्ने भने करिब 35,000देखि 40,000सम्म पनि आवेदन परेको हुनाले चाहिँ तपाईँले करिब जम्मा 10 किता मात्र आवेदन दिन चाहिँ एकदम उपयुक्त हुनेछ। र तपाईँलाई म्याक्सिमम् आवेदन दिन मन लागेको खण्डमा चाहिँ मात्र 20 किता मात्र दिनुहोला। कतिपय साथीहरूले चाहिँ 100 किता 150 किता दिँदाखेरि पर्ने चान्स कति हुन्छ भने 10 किता दिए पनि पर्ने चान्स उत्तिकै हुन्छ र 100 किता दिँदा पनि पर्ने चान्स उत्तिकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जम्मा चाहिँ तपाईँको कतिजनालाई पर्छ भन्दाखेरि चाहिँ 22,500जना फरेन इम्प्लोइहरू है, फरेन इम्प्लोइहरू करिब 22,500जनालाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ करिब 30देखि 35 हजारको चाहिँ आवेदन परेको खण्डमा करिब 60देखि 70% जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। र त्यसै गरी अब जेनरल पब्लिकको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिकमा चाहिँ करिब 1,84,500जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको सजिलै चाहिँ 10 किता सेयर हात पार्न सफल हुन्छ, जुन चाहिँ अत्यधिक मात्रामा धेरै मात्रामा पनि रहेको छ। किनकि एफपिओको बारेमा तुलनामा त्यो कम्पनीको चाहिँ सेयर चाहिँ अत्याधिक मात्रामा धेरै नै हो भनेर हामीले बुझ्न सक्दछौँ। किनकि एफपिओमा चाहिँ एकदम थोरै मानिसहरूलाई चाहिँ सेयर पर्ने गर्दछ भने यो कम्पनीको आइपिओ भएको हुनाले चाहिँ करिब 1,84,500 जनालाई पर्ने हुँदाखेरि चाहिँ हाल आवेदन हेर्ने भने करिब 14 लाख जति आवेदन पर्ने भएको हुनाले चाहिँ तपाईँको यदि फ्यामिलीमा 500 जना रहनु भएको छ र 500 जनाको चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ करिब एकजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई चान्स हुनेछ। र साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा कुरा गर्नुपर्दाखेरि चाहिँ कुमारी क्यापिटल रहेको छ भने कुमारी क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ। र यो कम्पनीमा चाहिँ तपाईँले मङ्सिर 19 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले मेरो सेयरबाट चाहिँ तपाईँले सजिलैसँग चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने नजिकको ब्याङ्कमा गएर पनि तपाईँले चाहिँ सजिलैसँग चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ बजार मूल्य कस्तो हुन छ, यसले सेकेन्डरी मार्केटमा चाहिँ कस्तोसँग पर्फर्मेन्स देला र हामीलाई रिटर्न कस्तोसम्म दिन सक्ला भने तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने रिटर्नको कुरा गर्नुपर्दाखेरि सेकेन्डरी मार्केट चाहिँ हाल अहिले बुलिस मार्केटमा रहेको छ र नेप्सेले धितोपत्र बोर्डको चाहिँ प्रमुख पाएसँगै चाहिँ अनेक लगानीकर्ताहरू चाहिँ हौसिएका छन् भने कतिपय लगानीकर्ताहरूले चाहिँ मार्केट चाँडै 3000सम्म पुग्न सक्ने भनेर पनि अनुमान गरिरहेका छन्। त्यो कुरा चाहिँ अनुमानकै भरमा रहेको छ, तत्काल यति नै पुग्छ भन्ने सम्भावना चाहिँ गाह्रो रहेको छ। तर पनि हामीले यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ नेपालको पहिलो माइक्रो इन्सुरेन्स सेक्टरकै पहिलो आइपिओ भएको हुनाले पनि यो कम्पनीले कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरो चाहिँ हामीले हेर्ने बाँकी नै रहेको छ। तर पनि हामीले पूर्व अनुमानिक रूपमा चाहिँ यसमा अनुमान गर्दाखेरि चाहिँ यसले चाहिँ करिब 500 देखि 600 रुपियाँ चाहिँ प्रति किता चाहिँ सजिलै पाउन सक्ने सम्भावना देखिन्छ भने यदि मार्केटले राम्रो स्थिति लिएको खण्डमा चाहिँ 800 देखि 1000 रुपियाँ पनि सजिलैसँग चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ। किनकि माइक्रो इन्सुरेन्स सेक्टर भएको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ थोरै सेयर सप्लाई भएको कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ बजारमा चाहिँ अत्यधिक मात्रामा चाहिँ डिमान्ड हाई भएर चाहिँ बजार मूल्य चाहिँ हाई पुग्न सक्ने सम्भावना चाहिँ एकदम रहने रहेछ। साथीहरू, यो भयो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा डिटेलली जानकारी र तपाईँलाई कुनै पनि यदि जिज्ञासा रहेको छ यो आइपिओ सम्बन्धी भने अवश्य मात्रामा तल कमेन्ट गर्नुहोला र गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा तपाईँको के धारणा रहेको छ र यो आइपिओ तपाईँले भर्ने नभर्ने के विचार गरिरहनु भएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।